Hi guys and welcome back to my channel. साथीहरु, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोलाई लिएर। साथीहरु, आज म करिब यहाँदेखि सिम्लीसम्म अर्थात् बेलटापु मेलासम्मको यात्रा गर्नेछु। त्यतिन्जेलसम्मको सम्पूर्ण बीच बाटोमा देखिएका रमणीय दृश्यहरू र मेलामा देखिएको रमणीय दृश्यहरूको बारेमा सम्पूर्ण भिडियोहरू म बनाएर तपाईहरुलाई सेयर गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि साथीहरु, अब लाग्छौँ हामी यात्रातर्फ।
साथीहरू, म चाहिँ घरबाट हिँडिसकेको छु होइन। अब केही बेरमा चाहिँ म चौजारीसम्म पुग्नेछु, त्यसपछि त्यहाँबाट हामी दुई भाइ चाहिँ निरन्तर अगाडि बढ्नेछौँ। साथीहरू, हामी चौजारी बजारबाट बेलटापु मेलातर्फ लागिसकेका छौँ होइन। हामी निरन्तर दुई भाइ चाहिँ हिँडिराखेका छौँ। यहाँ एकजना सर पनि हुनुहुन्छ। झन्डै चौजारी बजार चाहिँ हामीले क्रस गरिसक्यौँ। अब हामी लगभग त्यो 3 नम्बर वडा कार्यालय नजिकै आइसकेका छौँ र यहाँबाट अगाडि हुँदै हामी निरन्तर बेलटापुतर्फ लाग्नेछौँ। हामी अहिले ठ्याक्कै खौचने डाँडा पुगिसकेका छौँ होइन। खौचने डाँडा नजिकै छौँ। साथीहरू, यो हेर्न सक्नुहुन्छ तपाईँले, जाजरकोट देखिराखेको छ होइन। हामी निरन्तर अगाडि बढिसकेपछि हामी करिब गोइरी जिउला पुगिसकेका छौँ। गोइरी जिउलामा यो बिचमा चाहिँ यस्तो बाटो रहेछ। यहाँबाट अगाडि हामी बाउनी खेत पुग्नेछौँ। बाउनी खेत पुगिसकेका छौँ। अब हामी यहाँबाट पनि अगाडि बढिराखेका छौँ। बाटो चाहिँ एकदम खतम रहेछ सोतामा। र हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ पानी होइन, शीत परेर ठ्याक्कै चाहिँ पानी परेको जस्तो भइरहेछ होइन, शीत परेर बगिराखेको छ। हामी ठ्याक्कै चाइना बगर नजिकै पुगिसक्यौँ। यो तलको भनेको चाइना बगर हो। यहाँको बाटो पनि एकदम खतम छ गाइज, एकदम खराब छ, बिग्रिराखेको छ। बाटो चाहिँ एकदम खतम छ होइन। बिचबिचमा हामी चाइना बगरमा प्रवेश गऱ्यौँ, बजार नजिकै पुगिसकेका छौँ। यो चाइना बगरमा पनि यस्तै छ। यो चाहिँ कहिले घाम नलाग्ने कारणले यस हुँदो रहेछ। खास शीत परेको, पानी पऱ्यो भन्दा पनि पानी परेर बगे जस्तो भइरहेछ एकदम। हामी चाइना बगर बजारमा प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो चेक पोस्ट है। यो चाहिँ रिम्ना दोबाना साथीहरू, यो माथि जो देखिरहेछ दुईवटा भाग भएको त्यो चाहिँ हो रिम्ना दोबाना होइन, रिम्ना। यो चाहिँ हामी ठ्याक्कै गिठाकोट नजिक पुगिसकेका छौँ। गिठाकोटमै छौँ हामी। गिठाकोट बजार चाहिँ यस्तो छ। अब केही बेरमा हामी ठ्याक्कै फुक्रो हुँदै सिम्ली र त्यहाँबाट हामी बेलटापु मेला जानेछौँ। गिठाकोट लगभग हामी चाहिँ सरे पुगिसकेका छौँ होइन। बाटो एकदम खतम छ, बिचबिचमा यो माथिबाट पहिरो आएको कारणले गर्दा हामी सरे पुगिसकेका छौँ।
साथीहरू, हामी अहिले ठ्याक्कै फुक्रू पुगिसकेका छौँ र फुक्रूबाट हामी निरन्तर अगाडि बढिरहेका छौँ होइन। हामी अब ठ्याक्कै सिम्ली नजिकै आइसकेका छौँ। सिम्लीबाट देखिने यो मेलाको दृश्य पनि मैले हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो सिम्लीबाट देखिने दृश्य हो र हामी त्यहाँ मेलासम्म पनि पुग्नेछौँ। सम्पूर्ण भिडियोहरू मैले सेयर गरेको छु। सिम्लीमा यस्तो भइराखेको छ, हेर्नुहोस्।
गाडीहरू। यो चाहिँ माथिको मेन रोडमा हो र हामी ठ्याक्कै योबाट तल झर्नुपर्ने छ। तलको दृश्य पनि मैले चाहिँ सेयर गर्दैछु। ओ गाइज पुरा जाम रहेछ है त, जाम भएर रहेछ एकदम, धेरै व्यक्तिहरू भएर अर्थात् धेरै गाडीहरू भएर चाहिँ एकदम जाम भएर रहेछ होइन। यताउता हिँड्ने बाटो चाहिँ रहेनछ ठ्याक्कै। त्यही पनि हामी चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ। जाममा फसिन्छ जस्तो लागिरहेछ, जाममा फसिहाल्यो भने फसिन्छ भन्दा पनि फसिहाल्यो। अब हेरौँ, ओ लास्टै भिड भएछ गाइज होइन, एकदम लास्ट भिड छ। दाइले चाहिँ बाइक ढाल्नु भएछ यहाँनिर। केरी जाने के गाइज, केरी जाने यार, एकदम गाह्रो भइसक्यो यार यहाँ त। अझ चाहिँ हाम्रो पुल कटेको छैन यार, पेदी बजार भन्ने वहीँ पारेटो हो, ठ्याक्कै वारेबाट पारेर पुग्यो गाइज। अब निरन्तर अगाडि हेरौँ, अझ अगाडि पनि त्यस्तै छ स्थिति। हेर्नु त पुरै गाह्रो छ केरी मेला पुग्ने हो। अब हिँड्नुपर्छ जस्तो छ, बाइक चाहिँ यतै छोड्ने, हिँडेर जानुपर्छ जस्तो छ गाइज। हामी त हिँड्न सुरु गऱ्यौँ होइन, किनकि अब त्यो गाडी ल्याउनु लाग्ने भने चाहिँ अझ 1-1.5 घन्टा चाहिँ त्यहीँ जाला जस्तो लाग्यो, 1 घन्टा जाममा पर्यो। अब हामी ठ्याक्कै मेला पुगिसकेका छौँ होइन। मेलाको यो दृश्य, रमणीय दृश्यहरू तपाईँहरूलाई देखाइराखेका छौँ र हामीले पनि हेरिराखेका छौँ। एकदम दामी छ गाइज, एकदम फेरि पनि आउनुपर्छ होइन बेलटापु मेलामा। चाहिँ यतातिर थुप्रैहरू भइराखेको छ। अब हामी नास्ता खान पनि जानुपर्छ जस्तो लागिरहेको छ। हामी चाहिँ नास्ता खान जाँदैछौँ, जेरी खाना गाइज, जेरी।
साथीहरू यति बेला हामी चाहिँ ठ्याक्कै घर फर्किसकेका छौँ होइन, घर फर्किन लागिसकेका छौँ। रात पनि एकदम परिसकेको छ झ्याप्पै। हामी अहिले ठ्याक्कै सिम्लीमा छौँ, सिम्लीबाट हामी फर्किराखेका छौँ।